मेची राजमार्गको फिदिम लालीखर्क खण्डको रमितेमा झरेको पहिरोका कारण अवरुद्ध मार्गको विकल्प पहिचानका लागि स्थानीय जुटेका छन्। मेची राजमार्गको भण्डारी धारादेखि रमिते डाँडासम्म निस्कने सडक सुधार गरे राम्रो विकल्प बन्न सक्ने भन्दै स्थानीयले बिहानैबाट सडक सफाईको काम थालेका हुन्। स्थानीय राजु राई, वीरेन्द्र भण्डारी सहित टोली अहिले सडक सुधारमा सक्रिय छ।
त्यहाँ कुनै गाडी घोडा कुनै आवत जावत गर्नु नसकेको हुँदा गाडीलाई ठुलो अवरोध भएकोले गर्दा यो ठाउँलाई वैकल्पिक बाटो सम्झेर यो कुनै खाद्यान्न बोक्ने साना सवारी र यो सागसब्जीको गाडीहरू चाहिँ एकोहोरो बाटो, यो वान वे बाटो खुलाइदिउँ वा सक्सेस भइन्छ कि भन्ने हामी वडा नम्बर 2 र नगरपालिकाको संयुक्त एउटा सम्झौतामा यो बाटोलाई निकालिने एउटा कोसिस गरिएको छ।
मेसिन प्रयोग गरेर सडक सुधार गर्न सके रमितेबाट थप 1 किलोमिटर यात्रापछि पुनः राजमार्गमा फर्कन सकिने अवस्था छ। अर्खौलेबाट तालखर्क ठाडे हुँदै रमितेसम्म निस्कन सकिन्छ। तत्कालै रमिते क्षेत्रको पहिरो समाधान गर्न नसकिने अवस्थामा रहेकाले यो राम्रो विकल्प हुन सक्ने उनीहरूको भनाइ छ। रमिते पहिरोमा 4 दिन लगाएर एकतर्फी खुलाइएको बाटो बुधबार साँझबाट पुनः बन्द भएको छ। लगातारको वर्षाका कारण तत्कालै बाटो खुल्न सक्ने अवस्था छैन। बुधबार साँझ 1 घण्टा नबित्दै बाटो पुनः अवरुद्ध भएको थियो। यो विकल्पलाई स्थानीय सरकार, सरकारवाला सबैले सहयोग गरून् भन्ने उनीहरूको अपेक्षा छ।